नमस्ते, फेरि पनि उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा। आजको यो भिडियोमा तपाईँलाई रोमानियाको वर्क भिजाको बारेमा जानकारी दिन गइरहेको छु। किनभने धेरैजना साथीहरूले चाहिँ रोमानियाको लागि कुन मेन पावरबाट एप्लाई गर्ने, त्यसदेखि पछाडि भनेको रोमानिया गइसकेपछि तपाईँले के कति कमाइ गर्न सक्नुहुन्छ, कतिसम्म लागत चाहिँ तपाईँले तिरेर जाँदाखेरि उचित हुन्छ र त्यहाँ गइसकेपछि तपाईँले के कस्तो कामहरू पाउन सक्नुहुन्छ, कतिसम्म तपाईँले कमाइ गर्न सक्नुहुन्छ भन्ने कुराहरू आजको यो भिडियोमा तपाईँले एकदम डिटेल्समा बुझ्न सक्नुहुन्छ। र साथै अब योभन्दा अगाडि त्यहाँ जानुभएको साथीहरू चाहिँ के कसरी जानुभयो, अहिलेको अवस्थामा उहाँहरूले चाहिँ के कति कमाइ गरिराख्नु भएको छ, कुन कुन काममा चाहिँ तपाईँको बढी स्यालेरी हुन्छ, कस्तो कस्तो स्किलहरू तपाईँसँग भयो भने चाहिँ उचित हुन्छ भन्ने कुराहरू आजको यो भिडियोमा तपाईँले एकदम डिटेल्समा बुझ्न सक्नुहुन्छ। र साथै तपाईँले रोमानिया जानको लागि तपाईँले कुन कुन मेन पावरमा चाहिँ अहिलेको अवस्थामा डिमान्डहरू आएको छ भन्ने कुराहरू पनि एकदम डिटेल्समा बुझ्न सक्नुहुन्छ। र यदि तपाईँको चाहिँ स्किल एक्सपिरियन्स तपाईँको अलिकति कम छ भने पनि अहिलेको अवस्थामा तपाईँले एग्रिकल्चर, क्लिनर, त्यस्तै पछाडि तपाईँको हाउसकिपिङ, कुक यस्ता विभिन्न जबहरूमा चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। नयाँ डिमान्डहरू आएको छ, त्यो डिमान्डहरू तपाईँले कसरी चेक गर्न सक्नुहुन्छ, कुन कुन मेन पावरमा डिमान्ड आएको छ भन्ने कुराहरू पनि आजको यो भिडियोमा तपाईँले एकदम डिटेल्समा बुझ्न सक्नुहुन्छ। र अब तपाईँले चाहिँ यो भिडियो अन्त्यसम्म हेरेर सम्पूर्ण कुराहरू बुझ्नुहोला। र साथै तपाईँले योभन्दा अगाडि तपाईँको रोमानिया जानुभएको साथीहरू चाहिँ कुन मेन पावरबाट जानुभयो, त्यस्तै पछाडि कति लागतमा जानुभयो, त्यस्तै पछाडि त्यहाँ गएर के कस्तो कामहरू गरिराख्नु भएको छ, कति कमाइ गरिराख्नु भएको छ भन्ने कुराहरू बुझ्न चाहनुहुन्छ भने चाहिँ तपाईँले यो साइडमा गएर भिडियोहरू चेक गर्न सक्नुहुन्छ। त्यहाँ गएर तपाईँले सम्पूर्ण कुराहरू चाहिँ बुझेर तपाईँले पनि आफ्नो एप्लाई गर्न चाहिँ सक्नुहुन्छ। यसको लागि तपाईँले यो साइडमा जानुहोला। अहिलेको अवस्थामा चाहिँ रोमानियाको लागि नन स्किलवाला जबहरू चाहिँ डिमान्डहरू आएको छ विभिन्न मेन पावरहरूमा। यो साइडमा तपाईँ गइसकेपछि चाहिँ यहाँ अलिकति मुनि आएर तपाईँले अब योभन्दा अगाडि रोमानिया गएका साथीहरू कसरी जानुभयो, कुन मेन पावरबाट जानुभयो, कति लागतमा जानुभयो, त्यहाँ गएर कति कमाइ गरिराख्नु भएको छ, कस्तो जबमा चाहिँ तपाईँले एप्लाई गरेर आउँदाखेरि उचित हुन्छ, यी सम्पूर्ण कुराहरू चाहिँ तपाईँले यो भिडियोहरू चेक गरेर बुझ्न सक्नुहुन्छ। यी सबै कुराहरू यहाँ डिटेल्समा रहेको छ। यहाँ गएर तपाईँले भिडियो चेक गर्नुहोला। त्यसदेखि पछाडि अलिकति मुनि गएर तपाईँले यो रोमानियाको बारेमा सम्पूर्ण कुराहरू चाहिँ बुझ्न सक्नुहुन्छ। कुन ठाउँमा छ, तपाईँको रोमानियाको नजिक कुन कुन कन्ट्रीहरू छन्, यी सबै कुराहरू यहाँबाट बुझ्न सक्नुहुन्छ। त्यसदेखि पछाडि अलिकति मुनि आएर यदि तपाईँ अब मेन पावर अथवा तपाईँको कुन कुन मेन पावरमा चाहिँ डिमान्डहरू आएको छ भन्ने कुराहरू बुझ्न चाहनुहुन्छ भने यो वैदेशिक रोजगारी विभागको साइटमा जानुहोला। त्यस्तै पछाडि अब अहिलेको अवस्थामा कुन कुन जबको डिमान्डहरू आएको छ भनेर यहाँ तपाईँले चेक गर्न सक्नुहुन्छ। Factory worker, agriculture, cook, carpenter, cleaner, त्यस्तैको पछाडि तपाईँको नर्मल जबहरू चाहिँ अहिलेको अवस्थामा डिमान्डहरू आएको छ। त्यहाँबाट तपाईँले भ्यू मोरमा क्लिक गरेर डिमान्डहरू पनि चेक गर्न सक्नुहुन्छ। यो साइडमा आएर तपाईँले सम्पूर्ण कुराहरू चाहिँ बुझ्नुहोला। र साथै तपाईँले अब यो यहाँ अपलोड गरेका अथवा यहाँ राखेका भिडियोहरू चेक गर्नुभयो भने चाहिँ रोमानियाको बारेमा सम्पूर्ण कुराहरू चाहिँ तपाईँले बुझ्न सक्नुहुन्छ। रोमानियाबाट तपाईँको ग्रिसतिर कसरी जाने, पोर्चुगलतिर कसरी जाने अथवा माल्टा क्रोएसियातिर कसरी जाने भन्ने कुराहरू पनि तपाईँले त्यो भिडियोहरूमा चेक गर्न सक्नुहुन्छ। र साथै अब तपाईँले चाहिँ कुन कुन मेन पावरमा चाहिँ कुन कुन जबको अहिले नयाँ डिमान्डहरू आएको छ भनेर हेर्नको लागि चाहिँ तपाईँले यो वैदेशिक रोजगार भनेको छ, यहाँ तपाईँले क्लिक गर्नुहोला। त्यति गरिसकेपछि तपाईँले यो गभर्मेन्टको साइडमा पुग्नुहुन्छ, नेपाल सरकारको। त्यहाँ चाहिँ तपाईँको लाइसेन्स प्राप्त कम्पनी अथवा मेन पावरहरूले चाहिँ आफ्नो डिमान्डहरू राखेको हुन्छ। तिनै डिमान्डमा चाहिँ तपाईँले हेरेर अब कुन जबमा एप्लाई गर्न चाहनुहुन्छ, कुन जबको तपाईँसँग स्किल एक्सपिरियन्स छ अथवा कुन मेन पावरबाट गर्न चाहनुहुन्छ, ती सबै कुराहरू बुझेर चाहिँ यहाँबाट तपाईँले जबहरूमा एप्लाई गर्न सक्नुहुन्छ। र यसको लागि तपाईँले डाइरेक्ट यो वैदेशिक रोजगारी विभागको साइटमा आएर पनि तपाईँले चेक गर्न सक्नुहुन्छ। यहाँ आइसकेपछि तपाईँले अलिकति मुनि सार्नुभयो भने वैदेशिक रोजगारीको खोजी भनेको अप्सन यहाँ तपाईँले देख्न सक्नुहुन्छ। त्यहाँ तपाईँले क्लिक गरेर रोमानिया सिलेक्ट गर्नुहोला। र रोमानियामा अब अहिलेको अवस्थामा कुन कुन मेन पावरले चाहिँ डिमान्डहरू निकालेको छन्, त्यस्तै पछाडि कुन कुन जबहरू छन् भन्ने कुराहरू चाहिँ यो तपाईँले नेपाल सरकारको साइटबाट चेक गर्न सक्नुहुन्छ। र जुन तपाईँको नयाँ डिमान्डहरू निक्लेको छन् ती डिमान्डहरूमा चाहिँ तपाईँले एप्लाई गर्नुभयो भने तपाईँको सिलेक्ट हुने चान्स, भिसा लाग्ने चान्स पनि बढी हुन्छ। त्यो भएको कारणले तपाईँले जहिले पनि मेन पावरको खोज्ने अथवा डिमान्डहरू हेर्नको लागि नेपाल सरकारको वैदेशिक रोजगारी विभागको साइटमा गएर त्यहाँका डिमान्डहरू चेक गर्नुहोला। र त्यही हो, तपाईँको अब अहिलेको अवस्थामा तपाईँले रोमानिया जानको लागि 5-6 लाखदेखि माथि तपाईँको भन्ने गर्दछन्। तपाईँले 5-7वटा मेन पावरहरूमा बुझेर कुन मेन पावरले चाहिँ अलिकति कम लागतमा पठाउँछन्, त्यस्तै पछाडि कुन मेन पावरले चाहिँ अलिकति छिटो कामहरू गर्छ भन्ने कुराहरू बुझेर एप्लाई गर्नुपर्ने हुन्छ। अब त्यो सबै कुराहरू बुझ्नको लागि चाहिँ तपाईँले फेसबुक ग्रुपमा जान सक्नुहुन्छ। त्यहाँ नेपाली इन रोमानिया भन्ने फेसबुक पेज रहेको छ। त्यो पेजमा गएर चाहिँ तपाईँले त्यहाँ भएका विभिन्न साथीहरूलाई चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ, मेसेज गर्न सक्नुहुन्छ।
र त्यहाँबाट पनि तपाईँले बुझ्न सक्नुहुन्छ। र यही तरिकाबाट चाहिँ तपाईँले रोमानियाको लागि एप्लाई गर्न सक्नुहुन्छ। अब रोमानिया तपाईँ गइसकेपछि तपाईँले थोरैमा पनि महिनाको 60-65 हजारदेखि माथि चाहिँ कमाउन सक्नुहुन्छ। त्यहाँ अब स्यालेरी भनेको चाहिँ तपाईँको आफ्नो स्किल एक्सपिरियन्समा भर पर्छ। तपाईँले चाहिँ कुन सिप सिकेर जानुभएको छ, त्यस्तै पछाडि तपाईँले त्यहाँको ल्याङ्ग्वेज कतिको आउँछ भन्ने कुराहरूमा चाहिँ भर पर्छ। र त्यो भएको कारणले अब अहिलेको अवस्थामा तपाईँले रोमानिया जानको लागि इन्टरभ्यू पनि पास गर्नुपर्ने हुन्छ। त्यस्तै पछाडि तपाईँले त्यहाँको बेसिक भाषा सिक्नुभयो भने तपाईँको लागि पनि उचित हुन्छ। र साथै अब इन्टरभ्यूमा के कस्ता क्वेसनहरू सोधिन्छन्, त्यस्तै पछाडि तपाईँले रोमानियाको बेसिक भाषाहरू सिक्न चाहनुहुन्छ भने पनि मैले अगाडि भिडियो बनाएर अपलोड गरेको छु, तपाईँले त्यहाँ चेक गर्न सक्नुहुन्छ। म तपाईँको लिङ्क मुनि राखिदिनेछु। यसरी चाहिँ तपाईँले रोमानियाको लागि बुझ्न सक्नुहुन्छ। यो साइटमा तपाईँले भिजिट गरेर त्यहाँ भएका विभिन्न भिडियोहरू चेक गर्नुहोला, किनभने ती भिडियोहरू चाहिँ अब योभन्दा अगाडि त्यहाँ जानुभएका साथीहरूको भिडियोहरू रहेको छ। उहाँहरूसँग एकदमै एक्सपिरियन्सहरू छ, कसरी एप्लाई गर्ने, कुन म्यानपावरबाट एप्लाई गर्ने, त्यस्तै पछाडि तपाईँको कस्तो कस्तो जबहरूमा जाँदाखेरि उचित हुन्छ, यी सबै कुराहरू चाहिँ तपाईँले बुझ्न सक्नुहुन्छ। अलिकति आफ्नो थोरै समय निकालेर त्यो भिडियोहरू चेक गर्नुहोला। र यस्तै यस्तै भिडियोहरू हेर्नको लागि यो च्यानलमा जोडेर सब्सक्राइब गर्न सक्नुहुन्छ भन्दै आजको भिडियो यति नै।